ए हो र? ल ल। Welcome दादा। गुड नाइट के भन्नु, मर्निङ भइसक्यो। तपाईँ नेपालमै हुनुहुन्छ होइन?
मलाई भने?
हजुर।
अँ।
Please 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 ask meaning of handsome अरे। ए म्युट हान नै केटा हो, को आयो?
उतातिर मेरो बाउन्सरहरू आएको छ, उतातिर कार्यकर्ताहरू, स्वयंसेवकहरू, जसले जसले ब्याड कमेन्ट कुदिरहेको छ नि, तिनीहरू एनसिआइएसको बिग फ्यान हो।
ए पुष्कर। ए। ए पुष्कर, म्युट हान न हौ यो नराम्रो आइडीलाई छ्या।
भन्नु।
मजाले र बसेको छन्। Okay okay. यो हाम्रो गाई चाहिँ कता गयो? लाइभ खोलेर बसेछ हौ विवेकहरू। हो त रहेछ त, यिनीहरू यस्तो त छ अनि।
एक लट पारा देखाइदिएको र ट्याप ट्याप हानेर उतातिर गिफ्ट छ, लास्ट म्याच नै भन्छ। जाओस् एक लटमा आएर।
यस्तो त छ नि साथीहरू उता गएछ। Thank you guys, snipe. Thank you so much.
यो माइलो दाइको प्रोफाइल पिक्चर छ, केही काम लायकै छैन। माइलो दाइको Profile picture के खालको फोटो।
Thank you.
ल बहिनी।
हुन्छ दाइ, हस्।
सुत्नु पर्दैन भाइ, के हो अनि अब?
ल माको कसम भाइ भयो भन्छ।
ए हेन्ची, सुत्नु पर्यो नि त हौ, सुत्नु पर्यो। के साह्रो हो भन, निन्द्रा आम्मा मोबाइल ढल्किरहेको छ मान्छे। के हो साथी हो, अचम्मै छ त यार। सुत्नु पर्दैन? तेरो आमाको भिसी साले, तेरो आमाको टिसी हेरेर आइज मुजीहरू, जेसुकै नलेखै खाँदै फेरि भेट्छस् नि अहिले। अनि के छ हेन्ची?
ठिक छ बेबी।
अँ बेबी, अहिले बेबी, अहिले को आउनुभयो यहाँ? यहाँ हेन्सीलाई ठोक ठोक होस् भाइ, यहाँ साह्रो निदायो।
नाना के नाना चिन्यो मलाई?
चिन्न त भाइ।
आँखा र मेसी।
हजुर?
आँखा र मेसी।
आङ्खा र मेसी? को आङ्खा र मेसी? सुने सुने।
नचिनेको नाना।
यहाँ हेर न हौ, हेन्ची यहाँ सलक्कै गइरहेको छ क्या, यहाँनिर निन्द्रा बिचकाउन आएको। सुत्नु सुत्नु भनेको लाइफ इन गरेर सुत्दैन पनि, के चाहिँ गर्नुपर्ने अब?
नाना, मेरो प्रोफाइल भिजिट गर्नु त।
ल एकछिन है, आङ्खा र मेसी हेरेर आउँछ है।
ल।
मेरो भाइ आङ्खा र मेसी त रहेछ त, जान्छु नि। हेन्ची।
हजुर।
बरु यसरी बोल्नुको छ, thank you. यसरी बोल्नुको साटो तिम्रो त्यो नम्बर पठाउ त, यहाँ नम्बरमा कल गरेर थर्को के साह्रो सुतेको यार यसरी।
कुन नम्बर?
यहाँ
वाट्सएप नम्बर? वाट्सएप नम्बर चाहियो?
वाट्सएप नम्बर चाहिँ यहाँ हेर, तिम्रो लागि पिज्जा लिएर आउँदैछु अर्डर यहाँ। म कहाँ गएर बस अब।
अहिले भिडियो कलमा खुवाइदिनु न।
मेरो भाइ हो नि आङ्खा र मेसी मेरो भाइ। हुँ? अब यहाँ के?
अनि सुन न, यो केटीहरू चाहिँ किन जलिरहेको छ तिमीले मलाई बेबी भन्दा?
अनि के भयो, जल्ने जल्दै गर्छ नि, बेबी हो नि सबै, टिकटकमा भए जति सबै बेबी हो नि। के छ होइन आङ्खा र मेसी भाइ?
हुनसक्छ, मलाई थाहा छैन नाना, म त नयाँ हो टिकटकमा, एक महिना त हुँदैछ।
आङ्खा र मेसी भाइ के गर्नु उहाँ, तिम्रो भेनाजु सुत्दै सुत्दैन, कसरी बिहे गर्नु यस्तो मान्छेसँग?
होइन होला।
उहाँ र निदाएको उहाँ, म आऊ निदाउँछ अहिले। यहाँ यो सेतो गाडीमा चढाउनु पर्यो नि त यहाँ सुत्ने मान्छेलाई। झाडोको भयो त हौ, कसरी लाउने यार, हातै खाली भएन। ए म यहाँ पिज्जा अर्डर गर्न आएको थिएँ कि भाइ।
यहाँ मेरो हेन्सी भाइ निदाएको निदा गरेको देखेँ, अनि त्यो भएर यहाँ यो गर्न आएको।
नाना बुबु हो।
हेन्सी राजा भाइ भन्दा नि रिसाउँछ, के भन्नु त अब? भन भन।
नाना, नाना खोइ बुबु कहाँ गयो?
ए बुबु नानी उहाँ घरमा छ नि। अब यसो यो अर्को बुबुसँग बोल्नु आएको नि, सुतेको सुतै गर्छ। म छेउमा हुने थियो भने त कान सान निमोटेर म कहाँ पुऱ्याइदिन्थेँ म।
तिमी टेन्सन नल्याउनु, म छु त यहाँ।
आयो के भन्छ भाइ?
हो, मान्छेको
आऊ
त्यो नानाले त मलाई धरि फलो गर्दैन त नि।
ज्यान
भाइलाई धरि।
त्यहाँ कफी सफी पकाएर राख है हेन्सी, म आउँदैछु तिम्रो घरमा, यसो आमालाई ढोक गर्नु।
मान्छेको ज्यान मात्र बुढो हुन्छ, मन कहिले बुढो हुँदैन। तिमी अहिले
कति वर्ष पुग्छ?
पनि 16 वर्ष नै हो।
ए अँ अँ।
हो।
16 वर्ष ठिकै हो।
हो त ल, म त्यहाँ भएको भए त।
कसम आज सपनामा देख्छ होला यार हाँसीले मलाई, कसम भनिदिएको यार।
आँखा र मेसी हुन्छ होला।
हेन्सी हेन्सी यहाँ हुनु थियो भने के गर्नु, यस्तो सरर हावामा यसो डेटिङ हान्नु जान्नु चाहिँ यसो रमाइलो हुन्थ्यो, के गर्नु र अब तिमी छैनौ, के गर्छौ?
आए तेरिकाले त नेपाल आउन कति टाइम लाग्छ आउन घुम्न?
रातभरि नसुत्दो रहेछ, दिनभरि नसुत्दो रहेछ, हुँदैन यस्तो आँखा रमाइलोसँग जिन्दगी। टाइममा सुत्नुपर्छ क्या, कहाँ यसरी हुन्छ लाइफमा? थट।
तिमी टेन्सन नलिऊ, म तिमीलाई नम्बर पठाइदिन्छु।
नेपाल। तिम्रो नम्बर चाहिँ कति? 0010 कति हो?
ए तेरिका, लास्टको 90 हो त, के हो 010।
आयो साथी हो, जोक्स गरेकै रेला गरेको है, सिरियस नजाऊ है त। अब जे जस्तो भने ह्यान्सी भनेको एउटा टिकटकको लेजेन्ड होस्टर पनि हो होइन।
नाना के हो? नाना के हो, भाइलाई धरि फलो नगर्ने?
जे जस्तो भयो भने भाइ यसो अब के जानु के गर्नु त, मरिलानु उमेर जति नै बुढो भए पनि मन बुढो कहिले पनि हुँदैन होइन।
त्यही त।
त्यो भएर टिकटकमा
आए कोही पनि नलेख बुढो सुढो म्याक्समा कमेन्टमा, बुझ्छु बुझिनस्?
कोही बात छैन।
सबैले सम्मान गर। ल ठिकै छ।
अँ।
नाना के हो, मलाई धरि फलो दिएको छैन त नानाले, के हो पारा?
के रे भाइ?
के हो पारा, मलाई धरि ब्याक दिएको छैन त फलो।
तिमी होस चलाइरहेको हुन्छ पुरा, होस ल दे पुरा, तिम्रो पनि लाइफ त बबाल चलिरहेको हुन्छ त, के हो अनि?
आँखा र मेसी।
आँखा र मेसी चलिरहेको हुन्छ त, बुहारी पनि साइडमा हुन्छ पुरा। त्यसमा हामीलाई त कहाँ तान्छौ त, तान्दैनौ।
बल्ल त मलाई फलो गर्नु हुँदैछ अनि।
मलाई ठुलो होस्टरले मलाई तानेको भनेको ह्यान्सीले मात्रै, खै किन तानेको खै नि, फोन लड्दैछ फेरि। ए भगवान्, हिजो अस्ति पठाइदिएको फोन फुटाउँछ होला हौ।
हेर न फेरि जोतेको म्याक्समा कुन फोन पठाइदिएको, बरु पठाइदियो नि त, पठाइदिन्छु भने हल्ला गरेर हुन्छ, झुट्टैले हल्ला गर्छ यो फोन पठाइदियो।
आँखा र मेसी।
अनि मैले पठाइदिएको होइन त अस्ति भर्खर आइफोन 16 प्रो। अनि
लाज पनि लाग्दैन भोलि हो म्याक्समा।
के को लाज हौ, लुगा लगाइरहेको छु त, के को लाज? नाङ्गो बसेको छु र थोडी न।
भोलि बनाउँछु नि फेरि एउटा भिडियो फेरि।
के बनाउँछौ?
यो मान्छेले भनेको कि आइफोन 16 प्रो म्याक्स पठाइदिएको, हावा भएपछि पठाइदिएको।
अँ बनाऊ बनाऊ, बालै हुँदैन। मिडियामा गएर त मेरो बोयफ्रेन्ड भन्नु त पाउँदो रहेछ। जाऊ तिमी पनि मिडियामा गएर आइको छोरी मेरो गर्लफ्रेन्ड भनेर भन्नु ल।
त्यसपछि तिम्रो पारा फ्यामिलीले त्यसपछि पारा फ्यामिलीले तिम्रो को यो डोनर सोनर भनिरहेछ। त्यसपछि पारा फ्यामिलीले तिमीलाई होइन जिन आराम गरिदिन्छ। त्यसपछि तिमीले आफै दुईवटा पठाउँछ, एउटा होइन दुईवटा पठाउँछ।
झाडीमा झाडी आए यस्तो हुन्छ, जेसुकै गरे पनि राईको छोरी भनेको त्यस्ता त्यस्ता हावाजावा कुरादेखि यो हुने होइन मान्छे होइन क्या। उहाँ सोधा आँखा बेसीलाई मुनि अरूलाई धम्की दिए यस्तो नगर है ब्रो। पारा फेरि पारा भनेर फेरि तिम्रो फेरि छेपारो देखाइन्छु नि फेरि म।
के भनेको फेरि भनेर
तिमीलाई माया गर्छु भनेको क्या, के उल्टो उल्टो सुन्छ क्या कानले पनि।
झन्डै बच्यो, नत्र गेस्टबाट उठ्थ्यो अहिले।
हेर भाइ यस्तो ऊ आँखा र बेसी भाइ हेर यहाँ कस्तो भन्छ यार तिम्रो दाइले गेसबाट
माया गर्छु रे, आइफोन 16 प्रो म्याक्स पठाइदिएको छु रे, यस्तो रे त्यसो रे होइन।
पठाइदिएको हो त अनि मैले। अब तिमीलाई यो गाडी पनि म अब हुनु थियो भने, अब पठाउनु थियो भने त म कोरियर गरेर पठाइन्थेँ किन अब गाडी जस्तो कुरा कोरियर हुँदैन होइन। बरु तिम्रो ब्याङ्क ब्यालेन्स कति छ मलाई पठाऊ, अनि म एउटा दामी आँखा पल्टाइसकेँ हेर वा।
छैन
अबुई यति त आँखा पल्टाउँछौ।
मेरो ब्याङ्क ब्यालेन्सै छैन।
हो नि, जे भन्नु ठिक छ। कमेन्ट्सतिर नजाऊ होइन, कमेन्ट्स भनेको कमेन्ट्स आउँछ जान्छ होइन, जे भए पनि हेन्सी is हेन्सी होइन, जोसुकैले जेसुकै भन, मलाई चाहिँ हेन्सी नै लाग्छ। उसको पारा मात्रै होइन, उसको बाल कपाल हुन्छ नि, ओ my God, बबाल लाग्छ क्या। ओ मोबाइल ढल्के है, ढल्को मोबाइल कहाँ राख्छ हौ?
हातमै बोकेको छु। आरे सुत्न पनि दिएको छैन, म त तर्सिने गएको, कस्तो जोस लाग्ला गरेर।
त्यो मोबाइल लाइभ इन गरेर सुत न त अनि के अनि मोबाइल कि ठ्याक्कै राख।
ल हेर तिमी पहिले राईको छोरीलाई सबैले फलो गर्थ्यो, हेर्दामा त राम्ररी नै छ, ज्यान बुढो भयो भने के भयो, मन जमाने छ।
ल ल, गुड नाइट, सुत सुत म।
ल सबैले राईको छोरीलाई फलो गर्थ्यो, ल फलो।
र साथी हो पुरै राईको छोरी, उहाँ पुरै सपनामा देख्नै परेछ अब।
उता हेर नि तिम्रो 51 भयो, हेर त नम्बर हेर माथि बढिरहेको छ।
ल
51 जनाले तिमीलाई फलो गर्न केटा के रेर बसेको तोरीको 53 भयो ल, 53 भयो ल, 57 भयो ल, ल 59 भयो ल।
राईको छोरीलाई फलो गर भन, राईको छोरीलाई फलो गर, ब्याग त पाएको पाएको फेरि।
बिहा गर्न पाए पनि
हेन्सीको एटिट्युड कति छ मेरो, त्यसको हेन्सीको भन्दा पनि त्रिपल डबल छ फेरि एटिट्युड। देखाएको छुइनँ त, देखाउनु पऱ्यो भने चाहिँ कस्तो भनेको हेन्सी पनि।
जुन दिन सुन न, जुन दिन आइफोन 16 प्रो म्याक्स पठाइदिन्छु नि त्यो दिन बुझ्छु ल तिम्रो एटिट्युड धेरै छ, बोलेको कुरा गर्यो। अहिले हावा
ए त्यही सपनामा देख्नु कि राईको छोरी आइफोन 16 प्रो पठाइदिन्छ भनेर सपनामा देख्नु, त्यहाँ पठाइदिउँला म, मेरो भेना फिटमेन्ट भेनालाई भनेर कोरियर गरिदिउँला ल।
नाना। नाना,
पर्दैन।
रोटी सेलाउला है, उयो के अरे पिज्जा।
ए पिज्जा के को सेलिन्छ, यो सिटमा राखिसक्दा आफै तातिन्छ अटोमेटिकै। भाउजूको गाडी कस्तो छ थाहा छ त, सिटै अटोमेटिक तातिएपछि यहाँनिर अहिले लुगा पनि खोल्ने बेलाको हुन्छ त फेरि। ज्याकेट है ज्याकेट, उहाँ आँखा घुमाइसक्यो, उहाँ एउटा तोर्पेले आँखा घुमाइसक्यो।
के भन्छ फेरि तोर्पे भन्छ हेर त। आफै भन्छ ज्याकेट खोल्छु, यो खोल्छु, त्यो खोल्छु।
तोर्पे अब के गर्नु हेर हेन्सी जे जस्तो भयो मलाई त होइन यस्तो।